जनताले तिरस्कार गरेका ओली, प्रचण्ड र देउवालाई भेट्दै जेन्जीकी प्रधानमन्त्री सुशीला कार्की जेन्जीको भावनामाथि खेलवाड गरेको भन्दै सर्वत्र आलोचना। दर्शकबिन, नेपालको राजनीतिमा लामो समयदेखि सत्तामा रहेर जनताको भावना विपरीत काम गर्दै जनताको मनबाट तिरस्कृत बनेका साथै जेन्जी आन्दोलनमा लखेटिएका पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डसँग सुशीला कार्कीले भेट गर्ने चर्चा चलेको छ। नयाँ पत्रिका दैनिकमा सार्वजनिक भएको समाचार अनुसार आज प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूबीच भेट गर्नका लागि आधिकारिक पत्र आदान प्रदान हुने बताइएको छ। तर सोच्नै पर्ने कुरा के छ भने जसलाई जेन्जीहरूले अर्थात् आम नेपाली जनताले तिरस्कृत गरेर आन्दोलन मार्फत लखेटेका थिए, तिनै व्यक्तिहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा रातो कार्पेट बिछ्याउने भएपछि जेन्जी आन्दोलनका अगुवा तथा जेन्जी समर्थकहरू आक्रोशित बनेका छन्। एकातर्फ जेन्जीको भावना विपरीत काम गर्नु, अर्कोतर्फ जेन्जी आन्दोलन दमन गर्दै टाउको र छातीमा ताकी ताकी गोली हान्ने तत्कालीन सरकार प्रमुखलाई पक्राउ नगर्दा माहौल थप जटिल बनेको छ। यस्तो संवेदनशील अवस्थामा समेत पूर्व प्रधानमन्त्रीहरूसँग भेट गर्ने भएपछि प्रधानमन्त्री सुशीला कार्कीको चर्को आलोचना भएको छ। यसरी प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीहरूलाई भेट्ने चर्चा चलेसँगै उनीहरूलाई रोक्न जेन्जीले माग गरेका छन्। यदि जेन्जीको भावना विपरीत सुशीला कार्कीले पूर्व प्रधानमन्त्रीहरूलाई बालुवाटारमा भेटेर आफू पनि उस्तै हो भन्ने सन्देश दिन खोजिन् भने थप आन्दोलन चर्काउने जेन्जीले चेतावनी दिएका छन्। गृहमन्त्री विरुद्ध जेन्जीको आन्दोलन। दर्शकबिन, जेन्जी आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ नगरी जेन्जी अभियन्ता तथा सामाजिक सञ्जालमा स्ट्याटस लेखेको भरमा जेन्जी आन्दोलनलाई समर्थन गर्ने व्यक्तिलाई पक्राउ गरेपछि गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध नाराबाजी भएको छ। जेन्जीका अगुवा सुदन गुरुङको नेतृत्वमा आज बिहान 8 बजे विरोध कार्यक्रम भएको थियो। जबसम्म गृहमन्त्रीले राजीनामा दिँदैनन् तबसम्म यस विषयमा आवाज उठाउने भन्दै जेन्जीका अगुवाहरू एकजुट बनेका छन्। एकातर्फ जेन्जी आन्दोलनका समर्थकलाई पक्राउ गर्ने, अर्कोतर्फ जेन्जी आन्दोलनको दमनकर्तालाई प्रधानमन्त्रीले बालुवाटारमा रातो कार्पेट बिछ्याउने चर्चा चल्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त, नमस्कार, धन्यवाद।